लाल सलाम, जय नेपाल। मेरो आवाजको समस्याले गर्दा केही स्वास्थ्यमा यो खोकी लागिराखेको छ, म क्षमायाचना गर्न चाहन्छु। आज म तपाईँहरूको बिचमा यो कालिका नगरपालिकाको यो 4 नम्बर वडामा भएको विशाल आमसभामा यो आमसभालाई विशेष महत्त्व दिएर हाम्रा पार्टीका, हाम्रा गठबन्धन दलका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कङ्ग्रेसका श्रद्धेय सभापति शेरबहादुर देउवा एउटै मञ्चमा उभिएर आउनुभएको छ। तपाईँहरूले यो उपस्थितिले पनि बुझिसक्नु भएको छ कि यो निर्वाचन वैशाख 10 गतेको निर्वाचनले कति महत्त्व राखेको छ भन्ने कुरा। म तपाईँहरूको बिचमा मलाई धेरै लामो कुरा बोल्नु छैन। म सदैव तपाईँहरूको काखमा हुर्केको, तपाईँहरूको काखमा जन्मेको, यही चितवनको धरतीमा जन्मेको, यही चितवनमै बढेको, यही चितवनमै पढेको र यही चितवनमा केही गर्छु भनेर हिँडेको 43 वर्षीय युवा हुँ। मैले तपाईँहरूको बिचमा मात्र केही प्रतिबद्धताहरू व्यक्त गर्न चाहन्छु। आज सिङ्गो यो मुलुकलाई 5 वर्ष कसरी चलाउने मात्र होइन, आगामी दिनमा नेपालको गन्तव्य कस्तो बनाउने, नेपाललाई नेपालीको जीवनस्तर कस्तो उकास्ने भन्ने सोचका साथ जुन गठबन्धन बनेको छ, गठबन्धनका श्रद्धेय नेताहरू मञ्चमा हुनुहुन्छ। यो मञ्चमा उहाँहरूलाई साक्षी राखेर म तपाईँहरूको बिचमा केही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज हाम्रो गठबन्धनकै सरकारबाट भए चितवन जिल्लामा वर्तमानमा भएका कामहरू हामी कतिपय कुराहरूलाई हामीले गरेका कुराहरूलाई अन्य अन्य मान्छेहरूले हामीले गरेको भनेर प्रचार गरिराखेको छ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँले नै शिलान्यास गरेको डिपिआर भइसकेको छ औद्योगिक ग्राम, केही प्राविधिक कारणले रोकिएको छ। छिटोभन्दा छिटो शक्तिखोरको औद्योगिक ग्राम सञ्चालनमा लिएर आएर त्यहाँबाट दसौँ हजार मान्छेलाई रोजगारी सिर्जना गर्नुहोस्। म सम्माननीय प्रधानमन्त्री हुनेछ र यहाँ बुङखोलाको डुबानले आज विशेष गरी यो पदमपुर र जुटपानी खण्ड सधैँ पीडित छ। मलाई थाहा छ त्यहाँका जुन विगतमा जितेका निर्वाचित जनप्रतिनिधिहरूले कुनै काम गर्न सकेन। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, म यही बाटो हिँड्ने तपाईँको छोरा, यही बाटो हिँड्ने तपाईँको भाइ, यहाँ तपाईँ डुबानमा परिरहने, म यो बाटो त्यसै हिँडिरहन सुहाउँदैन। मेरो सबैभन्दा मुख्य काम तपाईँहरूलाई डुबानबाट मुक्त गराउने हुने कुरामा पनि म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। गठबन्धनकै सरकारले अहिले सिग्नेचर पुलको काम सम्पन्न हुँदैछ, केही समय पश्चात सुरु भएर क्रिकेट रङ्गशाला पूर्णता पाउँदैछ। त्यसै गरी हामीले धेरै गठबन्धनको सरकारले गरेका कामहरू अहिले प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ, सिटी हलका कुरा छन्, एयरपोर्ट विस्तारका कुरा छन्, त्यो सबै कुराहरू पक्कै पनि म यो 2 नम्बर क्षेत्रको जनप्रतिनिधि भएर मैले केन्द्रीय सरकार र स्थानीय सरकारको पुलको काम गरेर चितवनवासीलाई समृद्ध चितवन दिने कुरामा तपाईँहरूको बिचमा दृढ सङ्कल्प पेश गर्न चाहन्छु। म तपाईँहरूको बिचमा मलाई धेरै कुरा बोल्नु छैन, मात्र निवेदन गर्न चाहन्छु, तपाईँकै भाइ हुँ, तपाईँकै छोरा हुँ। हिजो सङ्कटको बेला, अप्ठ्यारो बेला लोकतान्त्रिक गणतन्त्रको प्राप्तिको आन्दोलनमा कैयौँचोटि जेल गएको छु, कैयौँचोटि म प्रहरीको हिरासतमा परेको छु, कैयौँचोटि प्रहरीको कुटाइ खाएको छु। म यो देश छोडेर चुनाव हारे पनि जिते पनि जितनारायण श्रेष्ठ यो देश छोडेर भाग्ने मान्छे होइन। म तपाईँहरूलाई विश्वास दिलाउँछु, तपाईँहरूले मलाई तपाईँको काखमा हुर्काउनु भयो, तपाईँको काखमा राख्नुभयो, तपाईँले आज एउटा अवसर प्राप्त गरेको छ सिङ्गो चितवन क्षेत्र नम्बर 2 ले कि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि जितनारायण श्रेष्ठ यो क्षेत्रबाट निर्वाचित सांसद बन्दै गर्दा चितवनवासीको कुनै दिन शिर झुक्न दिने काम गर्ने छैन। म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भोलि हरेक चितवनवासीले सांसद बन्दै गर्दा जितनारायण जस्तो राम्रो केटो सांसद बनेछ भनेर गर्व गर्न लायकको सांसद बनेर देखाउनेछु। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, हाम्रा गठबन्धन दलका दुईजना शीर्ष नेताहरूलाई साक्षी राखेर म माध्यम हुँ, हाम्रो दाताहरू यहीँ हुनुहुन्छ। यो चितवनको विकास गराउनेमा भरतपुर महानगरपालिकाका मेयर साहब यहीँ हुनुहुन्छ। भरतपुरलाई कस्तो बनाउने, इच्छाकामना र कालिकालाई कस्तो बनाउने, हामीसँग सपना छ, हामीसँग दृष्टि छ। त्यो सपना र सोचलाई लिएर आगामी दिनमा हरेक चितवनका, मैले यो चितवन क्षेत्र नम्बर 2 भौगोलिक विविधता पनि छ, जातीय विविधता पनि छ। चेपाङ यहीँ बसोबास गर्छ, थारू कुमाल भोटे यहीँ बसोबास गर्छ, खसारे यहीँ बसोबास गर्छ, नेवारको ठुलो उपस्थित छ, गुरुङ तामाङ मगर लगायत धेरै आदिवासी जनजाति दलितहरूको बसोबास भएको यो क्षेत्र, यो जातीय विविधता, भौगोलिक विविधता, इच्छाकामनाको डाँडा यहीँ पर्छ, नारायणगढको विकसित क्षेत्र पनि यहीँ पर्छ। त्यसैले सिङ्गो क्षेत्र नम्बर 2 लाई विकासको एउटै धागोमा उनेर एउटै हामीले गर्व गर्न लागेको इच्छाकामना, गर्व गर्न लागेको कालिका र गर्व गर्न लायक भरतपुर बनाउने कुरामा मेरो दृढ उपस्थिति र साथ रहने प्रतिबद्धताका साथ म तपाईँहरूको भाइ छोरा हुँ, तपाईँहरूको साथी हुँ, तपाईँहरूको भाइ हुँ, तपाईँहरूको भतिजो हुँ, तपाईँहरूको छोरा हुँ। विश्वास गर्नुहोस्, तपाईँले गरेको विश्वासमा जितनारायण श्रेष्ठले कदापि घात गर्ने छैन। तपाईँहरूको नेता भएर होइन, तपाईँहरूको सेवक भएर 2 नम्बर क्षेत्रको जनताको काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। लाल सलाम। जय नेपाल।
धन्यवाद।
जित नारायणजीलाई।
भन्ने कुरामा विश्वस्त छु। आज त्रिशुलीको पानी छेडेर शक्तिखोरमा ल्याउने टनेलको लागि हाम्रै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष हुनुहुन्थ्यो डाक्टर विश्व पौडेल, उहाँले डिपिआरको काम सकिएको छ, डिपिआरको काम सकिएको छ। म तपाईँलाई विश्वास दिलाउँछु, यहाँ वर्तमान प्रधानमन्त्री र भावी प्रधानमन्त्री दुवैजनालाई साक्षी राखेर भन्छु, जितनारायण श्रेष्ठ सांसद बन्दै गर्दा त्रिशुलीको पानी शक्तिखोरमा झार्नेछ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। आज म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, पूर्वी चितवन विशेष गरी 2 नम्बर क्षेत्र अत्यन्त सुकुम्बासीबाट पीडित छ। आज निशा वितरण भएको छ, तर केही दिनमा पक्कै पनि हाम्रो गठबन्धनको सरकारले पूर्जाको काम पनि अन्तिम चरणमा पुगेको छ। यो।
कताबाट? पदमपुर।
पदमपुर।
आजको कार्यक्रम
यो चाहिँ हाम्रो यहाँ चितवनबाट चाहिँ तपाईँलाई यहाँको दृश्यहरू देखाइरहेको छु र यहाँ चाहिँ चुनावको निकै सरगर्मी बढेको छ।
पदमपुर।
यहाँको मौसम पनि एकदम गर्मी छ, त्योसँग हेर्नु चुनावको यो चाहिँ अहिले तपाईँले रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरू युवाहरू चाहिँ यसरी
दाजु पदमपुर जाने कताबाट? पदमपुर जाने।
घन्टीलाई हराऊ।
मेरो कान्छी भिडियो नखोज्ने जति अनि त्यस्तै हो। यहाँभित्र भने यो घन्टीको उल्टो त लगाइदिएन।
हो उल्टो लगाइदिएर यार।
छन्नै छन् कि क्या हो?
होइन, जित नारायणले नि मान्छे त उतारेको थियो।
के हाम्रा पनि मान्छे त।
राम्रै
ल हेर्नुहोस् यहाँ चाहिँ घन्टीको यो चुनाव चिन्ह
घन्टी आएको कहाँ तिनजना हिँड्छ?
चाहिँ निकै सानसाना बच्चाहरू बालबालिकाहरू पनि यो पार्टीको
होइन हजुर, घन्टी कहाँ हुन्छ? रुख रुख हजुर, रुख।
नबोल्नु बोल्ने
गाडी रिजर्भ गरिरहेको छ। यत्रो पैसा कहाँ लिन्छ रविले? यो अमेरिकै पैसा हो।
बटाल्नुहोस् है आमा बा, घन्टी घन्टी नभन्नुहोस् अब, घन्टी होइन भयो, धेरै सिद्धियो अब।
नारा जुलुस गर्दाखेरि यहाँ
ए घन्टी घन्टी होइन, रुखा ओढाल्ने हजुर, झ्यापकी झ्याप छोड्नुहोस् यस्ता जाँदा।
ल अब चाहिँ दुःख छ।
खिचाँदा खिचाँदा दृश्य त
हाल्छ हाल्छ घन्टी हालो भयो छोडिदियो। हालो हालो लयो घन्टी।
है यो त बुढाहरू आमा यी बुढा।